सशस्त्र प्रहरीमा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई एकदमै खुसीको खबर आएको छ। सशस्त्र प्रहरीले नयाँ भर्ना खुलाएको छ। प्रथम पटक प्रकाशित मिति 2081 साल 9 महिना 19 गते, सूचना नम्बर 018182। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूहतर्फ उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट अनलाइन फारम रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ। र साथै साथीहरूलाई एकदमै खुसीको खबर छ। साथीहरूले अनलाइन फारम भरेर तपाईँले नजिकैको आफ्नो सशस्त्र प्रहरीगणमा गएर चाहिँ फर्म बुझाउन सक्नुहुनेछ। र यदि कुनै पनि साथीहरूलाई अनलाइन फर्म भर्न आउँदैन भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई हेल्प गरिदिनेछु। सो म सरसर एकछिन भ्याकेन्सी तपाईँहरूलाई म सुनाउन गइरहेको छु। दरखास्त लिने मिति रहेको छ। मिति 2081 साल 9 महिना 24 गतेदेखि 10 महिना 24 गतेसम्म रहेको छ। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदनहरूले मिति 2081 साल 10 महिना 28 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। सकलै दरखास्त फारम मतलब हजुरहरूले अनलाइन फर्म भरिसकेपछि स्वयं आफू उपस्थित भएर चाहिँ तपाईँहरूले फारम बुझाउनु पर्नेछ। सम्पर्क मिति रहेको छ, मिति र स्थान रहेको छ। सशस्त्र प्रहरी निरीक्षक मिति 2081 साल 11 महिना 6 गते 11 बजे। त्यस्तै सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि रहेको छ 81 11 महिना 6 गते 11 बजेसम्म रहेको छ बिहानको। सशस्त्र प्रहरी जवानको लागि रहेको छ 11 महिना 6 गते 11 बजेसम्म र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडको लागि 2081 साल 11 महिना 6 गते 11 बजेसम्म रहेको छ। त्यस्तै आवश्यक पद सङ्ख्या साधारण समूह, साधारण उपसमूहतर्फ रहेको छ। पद सशस्त्र प्रहरी निरीक्षकको लागि 26 जना, सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि 45 जना, सशस्त्र प्रहरी जवानतर्फ 507 जना टोटल गरेर, सशस्त्र प्रहरी परिचर भान्सीमा 11 जना, सशस्त्र प्रहरी परिचर कुचिकारमा 11 जना, सशस्त्र प्रहरी परिचर सूचीकारमा 5 जना, सशस्त्र प्रहरी परिचर केसतर्फ रहेको छ 12 जना, सशस्त्र प्रहरी परिचर चकर्मीतर्फ रहेको छ 8 जना। दरखास्त फारम दर्ता गर्ने स्थानहरू रहेको छ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि दरखास्त फारम सङ्कलन गर्ने कार्यहरू रहेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ रहेको छ। त्यस्तै बराह बाहिनी, त्यस्तै क्षेत्रमस्ता बाहिनी मुख्यालय बर्दिवास रहेको छ। त्यस्तै पोखरा कास्की रहेको छ। त्यस्तै चौराहाट कपिलवस्तु रहेको छ। त्यस्तै सुर्खेत रहेको छ र अत्तरिया कैलाली रहेको छ। सशस्त्र प्रहरी जवान पदको लागि दरखास्त फार्म सङ्कलन गर्ने कार्यालयहरू रहेको छ। त्यस्तै मकवानपुर, काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङ, त्यस्तै इलाम, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, स्वयं सोलुखुम्बु, ओखलढुङ्गा, त्यस्तै सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, त्यस्तै मनोकामना, तनहु, चण्डिका पर्वत, गोर्खा, स्याङ्जा, पूर्व नवलपरासी, मनाङ, त्यस्तै मुस्ताङ, लुमजुङ, त्यस्तै म्याग्दी, बागलुङ गरेर चाहिँ तपाईँले 77वटै जिल्लाहरूको मुख्य गणहरूमा चाहिँ तपाईँले फारम सङ्कलन गर्न सक्नुहुनेछ। त्यस्तै आवश्यकता न्यूनतम योग्यताहरू रहेको छ। त्यस्तै योग्यताहरूमा चाहिँ तपाईँहरूलाई आवश्यक न्यूनतम योग्यता रहेको छ। योग्यताहरूमा चाहिँ विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा गरी 25 वर्ष ननागेको, जन्ममिति 2056देखि 9 महिना 19 गतेदेखि मिति 2060 9 महिना 19 गतेसम्मको रहेको छ सशस्त्र प्रहरी निरीक्षकको लागि है। त्यस्तै मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक सो सरहको उत्तीर्ण प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्ची र तौल कम्तीमा 50 केजीभन्दा माथि हुनुपर्नेछ र महिलाको हकमा चाहिँ उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको हुनुपर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्ची र फुलाउँदा 33 इन्ची भएको हुनुपर्नेछ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको र प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगीको प्रमाणपत्र चाहिँ।
पाएको हुनुपर्नेछ। तपाईँहरूले आफ्नो स्वास्थ्य परीक्षण गरेर चाहिँ एउटा प्रमाणपत्र बनाउन हुन अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान, त्यस्तै सशस्त्र प्रहरी जवानतर्फ चाहिँ विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भएर 22 वर्ष ननाघेको जन्ममिति 2059 साल 9 महिना 19 गतेदेखि मिति 2063 साल 9 महिना 19 गतेसम्म भनेपछि 2059 साल 9 महिना 19 गतेदेखि लिएर 2063 9 महिना 19 गतेभित्रको मान्छेहरूले चाहिँ साथीहरूले चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै शैक्षिक योग्यता रहेको छ कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च हुनुपर्नेछ र महिलाको हकमा नपर्ने छाती। त्यस्तै सशस्त्र प्रहरी निरीक्षक पद ख क बाहेकको अन्य योग्यता भएको हुनुपर्नेछ। त्यस्तै सशस्त्र प्रहरी परिचरको लागि चाहिँ साधारण लेखपढ गर्न जानेको भए पुग्छ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 50 केजी, महिलाको हकमा कम्तीमा 5 फिट उचाइ हुनुपर्नेछ र 42 केजी हुनुपर्नेछ। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 र फुलाउँदा 32 र महिलाको हकमा छाती नपर्ने र सशस्त्र प्रहरी निरीक्षक पदको क ख ग र न बाहेकको अन्य योग्यता भएको हुनुपर्नेछ। त्यस्तै दरखास्त विज्ञापनमा उल्लेख भएका देखाएका कागजहरू सकलै प्रति साथमा ल्याई उम्मेद्वार आफैले प्रमाणित प्रतिलिपि गर्नुपर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, हालसालै खिचेको पासपोर्ट साइजको दुई कान देखिने फोटो 3 प्रति, विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि एक एक प्रति चाहिनेछ। तपाईँहरूसँग 8 क्लासको भएपछि 8 क्लासको पनि चाहियो, 10को भएपछि 10को पनि चाहियो, 12को भए 12को पनि चाहियो। त्यो चाहिँ आफूले आफूसँग जे डकुमेन्ट छ त्यो लगेर चाहिँ जानुहोला। परीक्षा विधि प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षा, त्यस्तै विस्तृत स्वास्थ्य परीक्षा, आईक्यू परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि, त्यस्तै लिखित परीक्षा सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी जवान पदको लागि, प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परिचरको लागि, गुणात्मक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि, विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता रहनेछ। त्यस्तै उम्मेद्वारको प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिएर जानुपर्नेछ। त्यस्तै सशस्त्र प्रहरीले चाहिँ विभिन्न पदहरूमा चाहिँ अहिले नयाँ भ्याकेन्सी खुलेको छ 2081-82 को लागि चाहिँ सशस्त्र प्रहरीमा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना छ र राम्रोसँग तयारी गरेर चाहिँ अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँहरूले यो चोटि चाहिँ आफ्नो नाम निकाल्न सक्नुहुनेछ। Thank you so much र भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र केही डाउट भएपछि क्वेसनहरू सोध्न नबिर्सिनु होला। Thank you so much.